के भयो त काका?
त्यत्तिकै त्यसले हामीलाई थिचेको छ, मिचेको छ, यसरी बाँचेर हुन्छ?
त बढी नगर।
काकीले सही त भन्दै हुनुहुन्छ नि। हस् काका, अहिले म जान्छु।
खुबै जान्ने भएर पानी खुवाइस् बाहुनलाई। अब फेरि के के बवन्डर हुने हो? तैँले नि ठाउँ ठाउँमा घटना घटाउँछस् कि?
केही हुँदैन, केही हुँदैन, पिर नगर्नु।
टुप्पी पालेर जजमान कहाँ वरो दोहोरो गर्नेले कपडा सिउने कहाँ गएर पानी पिउने? यदि आज पण्डितको छोरा नभएर अरू कोही भएको भए आज तँलाई म 2 दिन बनाइदिन्थेँ। धन्न पण्डितको छोरा भएर बचिस्।
मान्छे सबै एउटै हुन्छ, सबैको आँखा, नाक, मुख अनि चाक एउटै हुन्छ। फरक भनेको स्त्रीलिङ्ग र पुलिङ्ग मात्र हो। त्यसैले लुगा सिउनेका पानी पिउनु सही हो, गलत होइन। त्यसैले लुगा स्याउनु, बाजा बजाउनु, आरन चलाउनु उनीहरूको पेसा हो र पेसा गर्दैमा कोही सानो जाति र कोही ठुला जाति हुँदैनन्। हुन त पशुलाई पढाएर के काम?
साले मलाई पशु भन्छस्, सिधै दिउँ तँलाई आज म।
व्यवहार मान्छेको जस्तो हुनु पर्यो नि, पशुको जस्तो व्यवहार भएपछि पशु नभने के भन्नु त?
तँ मरिस, बरु म जेली गएर बस्छु।
सानमालिक, के गरे यो मर्यो भने पाप लाग्छ, छोड्नु।
बचिस् साला आज। जा भाग।
ल्याउँदो रहेछ।
हजुर।
के गर्यो सानमालिक यसले?
के गर्नु नि साला, मेरो वरिपरि फुर्ती लाएर हिँड्दो रहेछ, कपडा सिलाउनेको गएर पानी पिउँदो रहेछ। साला यसलाई त नलाए कसैले चलाउनु?
ए उता गएर पानी पो पियो, त्यसलाई दशा लाग्यो। तर यो कुरो छ नि मुखिया साहबलाई भन्नु हुँदैन, फेरि अर्कै लफडा हुन्छ। अहिले जाउँ।
जान त जाने, त्यो गरिबीलाई ठिक पार्न जाने हो त?
अहिले यति नै ठिक छ, योभन्दा बेसी केही गऱ्यो भने अनि मैदानमा उत्रिनुपर्छ। अहिले जाउँ हजुर, जाउँ।
हिँड।
नानी, तपाईँ यो घरको?
म यो घरको छोरी सहारा थापा, बमबहादुर थापाको छोरी, मुखिया के मुखिया।
ए,
अनि हजुरको नाम?
म जीवन परियार।
अनि केही काम थियो र बा?
यसो गाउँ डुल्दै थिएँ, साह्रै पानी प्यास लाग्यो, त्यही भएर यहाँ छिरेको। मिल्छ भने एक गिलास पानी पाउँ न?
भइहाल्छ नि बा। लाउनुहोस् बा पानी।
धन्यवाद।
अलिकति लाज शरम नभएपछि कसको के लाग्छ? तल्लो जातको भएपछि तलै बस्नु नि। कति नै यो घरको मालिकै जस्तो हो। मेरो छोरीलाई पानी मगाएर खाने तेरो यत्रो हिक्मत ह?
पानी प्यास लागेपछि पशुले त पानीतिर मुन्टो फर्काउँछ, म त मान्छे हुँ, पानी मारेर खाँदा के फरक पर्यो?
फरक पर्यो होइन, धेरै फरक पर्यो, बिटुलो भयो। तिमीहरू जस्तोले मेरो घरमा आउनुभन्दा अगाडि मसँग मेरो अनुमति लिनु पर्दैन, अनुमति लिएर मात्रै।
मुखिया, 17औं शताब्दीमा त्यस्तो होला, तर आजको शताब्दीमा त्यस्तो हुँदैन। ढुङ्गामा मुग्रोले चुटी चुटी लुगा धुने युग छैन। आज त वासिङ मेसिनले लुगा धुन्छ। के को जातीय विभेद, के को भेदभाव? मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन भन्ने कुरो थाहा छैन तपाईँलाई? मैले पानी खान मात्रै लागेको थिएँ, के तपाईँको घर भत्क्यो, पहाड खस्यो? गाउँ विकासमा ध्यान दिनु छैन, अन्धविश्वासमा लागेको छ, विकास गर्नु छैन, खालि जनतालाई दुःख दिनु छ। त्यही होइन मुखिया काम? निकै मुखियाको सान दिएर सामन्ती बनेर बस्या छैन।
जाने बेला एउटा कुरा भनेर जा, त कसको घरमा बसेछस् रे?
म गर्मे भान्साको घरमा बसेको छु। मेरो नाम हो जीवन परियार, यानि कि दमाई। जे जे षड्यन्त्र रच्नु छ रचे हुन्छ।
ती बाले त कुरा त ठिकै भनेका हुन् त बुवा हजुर।
यो सब तैँले गर्दा भएको हो। भित्र जा, जा भित्र।
ल हजुर, म यो आराम चलाउने हतियार अर्जाप्नेले दाइजोको नाममा चाहिँ केही पनि दिन सक्दिनँ। मैले दिने भनेको मैले एकदमै दुःख गरेर हुर्काई बढाइ गरेको यो घरको लक्ष्मी मेरी छोरी चमेली मात्रै हो हजुरलाई दिने भनेको।
हजुरले अप्ठ्यारो मान्नै पर्दैन हजुर। यो जमाना पनि दाइजो कुरा गर्नुहुन्छ र जमाना कहाँबाट कहाँ पुगिसक्यो। हामीलाई त यो भतिजलाई घर गरी खाने अनि माया गर्ने संस्कारी केटी चाहियो भनेर आएको हजुर।
हो नि हजुर, मलाई त मेरो पेसा र भाग्यलाई बुझ्ने मान्छे चाहियो। हेर्नुहोस् हजुर, हामी तल्लो वर्गको मान्छे भए पनि म चाहिँ सरकारी स्कुलमा मास्टरी पेसा गरिरहेको मान्छे हुँ। यहाँ अझै पनि सानो जात, त्यो जात, ऊ जात भनेर छुवाछुतको कुरा उठाउँछन्। तर हेर्नुहोस् हजुर, यस्तो समाजका कुरीति, कुप्रथा, कुसंस्कारको विरुद्धमा उभिएर मैले जातीय मुक्तिको लागि आवाज उठाइरहेको छु। हामीले यस्तो कुरा किन उठाउनु पर्छ भने नि हजुर, हामी यहाँ सबै समान छौँ, कोही ठुला कोही साना केही छैनौँ। मात्र सानो र ठुलो कहाँनिर हुन्छ भनेदेखि त्यसको काम र योग्यतामा हुन्छ।
त्यो त हो बाबु, तर यो हाम्रो गाउँमा चाहिँ पुरानै रीतले ज्वरो गाडेको छ। त्यो ज्वरो उखेलेर मिर्काउनु साह्रै गाह्रो पर्छ। छोरीले चिया बनाउनु कति समय लाग्यो। ए छोरी चमेली, चिया पाकेन ल्याउ त। ल्याउ हजुर, चिया ल्याउ न।
लिऊ हजुर, लिनु न, लिऊ बाबु लिऊ।
ल्याउ ल्याउ ल्याउ।
गएर पहिला मखमलीलाई भन्छु अनि सबैलाई भनिदिन्छु।
हेर बाजे, त्यो केटा र त्यो केटाको काका भनाउँदो चमेलीको घरबाट निस्किन बित्तिकै त्यो केटाको खुट्टा समाएर तिम्रो र चमेलीको मायाको विषयमा बेली विस्तार लगायो भने तिम्रो मायामा कुनै पनि बाधा अवरोध आउँदैन।
ल त हजुर, अहिले हामी लाग्छौँ। बिहेको मिति चाहिँ भोलि तोकौँला, हुन्न हजुर?
हुन्छ हजुर, भइहाल्छ नि। तर सर केही पनि होइन छोरी, तिमी चुबो लाएर खुरुक्कन भित्र जाऊ त।
होइन हजुर, चमेली त रिसाएर गइन् नि।
अब छोरी मान्छे बिहाको कुरा गरेपछि रिसाउने स्वाभाविकै हो हजुर, पछि कुरो मिल्छ हजुर, मिल्छ।
ल त हजुर, अहिले हामी लागौँ है त।
ल हजुर, राम्रोसँग पाल्नु होला हजुर।
हस् हस्, ल नमस्ते है।
हस् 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 हस्,
हस् त
फेरि चाँडै आउँला नि त, के हो र।
हुन्छ, भइहाल्छ नि हजुर। छोरी त खुर्कुन बाहिर आए त,
फेरि किन बोलाने अर्को केटा हेर्नलाई हो? जब कि मैले बिहा गर्दिनँ भन्दा भन्दै किन मेरो जबरजस्ती बिहा गर्न खोज्छौ बा?
तेरो भविष्यको लागि। गाउँमा यस्ता नरभची छन्, कति बेला तँलाई आरा बनाउँछन् केही थाहै हुँदैन। हेर छोरी, म त बुढो भइसकेँ, कमसेकम आफ्नो छोरीको घर बसेको देखेर मर्न पाए कम्तीमा पनि मुक्ति पाउँथे भनेर यो सब गरेको। त्यहाँमाथि केटा मास्टर रहेछन्, सरकारी स्कुलमा पढाउँदा रहेछन्। तेरो पनि सानैदेखि पढ्ने इच्छा, बा बिहे गरेपछि तँलाई पनि पढाइदिन्छन् कि।
तर बा।
तर सर छोड्दै छोरी, अब खुर्कन बिहा गर्ने हो। म त्यहाँ एकछिन आराममा पुगेर आउँछु।
माने
गर्भे तँ यहाँ किन नि?
हेर माने, छोरीको मन्जुरी बेगर उसको बिहे गर्दाखेरि पछि अनिष्ट हुन सक्छ।
मैले धेरै सोच विचार गरेर यो कदम चालेको हो गर्भे। छोराछोरी हुर्किए बढेपछि उनीहरूको घर बसाउनु बाउआमाको कर्तव्य हो। त्यति हामीले गर्न सकेनौँ भने बाउआमाको केही अर्थ रहँदैन।
त्यो सबै ठिक हो के माने, तैँले चालेको कदममा सन्तान पनि त खुसी हुनु पर्यो।
अब सरकारी स्कुलमा मास्टर गर्ने केटा पाउँदा पनि यो खुसी हुन्न भने कहिले चाहिँ खुसी हुन्छ? मेरो छोरीको भविष्यको बारेमा मलाई मात्रै थाहा छ गर्भे, तँ धेर नबोल। अनि यहाँ सुन, तँ छिटो गरेर खाना बना, म त्यहाँ आराममा एउटा काम सकेर आउँछु।
काका, तपाईँले त मलाई बुझ्नुहुन्छ नि है। जसरी हुन्छ यो बिहे हुनुबाट रोकिदिनुहोस् न। म अरू कसैलाई मन पराउँछु।
अरू कसैलाई मन पराउने रे? कसलाई मन पराउँछौ तिमीले? को हो त्यो?
बाजे, तर अहिले बिहे गर्दिन। यो गाउँ समाजमा जातीय विभेद अन्त भएपछि मात्रै बिहे गर्छु।
नानी, जातीय विभेद अन्त भएपछि बिहे गर्छु भनेर त भन्न त भन्यौ, तर काँडै काँडाको बाटो हिँड्न धेरै गाह्रो छ। यदि भगवान साक्षात छन् भने तिम्रो मनको इच्छा पुरा गरून्, होइन भने तिम्रो बाउले पनि मैले जस्तै छोरीको बेगमा तडपिनु पर्ला।
यदि भगवान छन् भने तिम्रो मनको इच्छा पुरा होला, होइन भने मैले जस्तै तिम्रो बाउले पनि छोरीको वियोगमा तडपिनु बाहेक अरू केही देख्दिनँ। आफ्नो ख्याल गर नानी।
तपाईँ त सरकारी स्कुलमा पढाउने मास्टर हुनुहुन्छ, मेरो कुरा बुझ्नुहुन्छ नि है? मेरो भविष्य, मेरो सपना, मेरो मायालाई नखोसिदिनुहोस्, बिन्ती छ। यो समाजमा छुवाछुतको अन्त्य गरेर म यो समाजमा जात जाति केही पनि होइन भनेर चमेलीसँग बिहे गरेर उदाहरण बन्न चाहन्छु। बिन्ती छ, मेरो मायालाई नखोस्नुहोस्। म तपाईँसँग हात जोडेर माफी माग्छु बरु। मलाई मेरो मायालु फिर्ता दिनुहोस्। मैले उसलाई धेरै माया गर्छु, ऊ पनि मलाई माया गर्छ। बिन्ती छ।
ठिकै छ भाइ, मैले तिम्रो सबै कुरा बुझेँ, तिम्रो इच्छा पुरा हुन्छ। बगैँचामा फुलेको फुलको हकदार अरू कोही छ भन्ने कुरो थाहा पाउँदा थाहा पाउँदै त्यही बगैँचामा फुलेको फुलको हकदार बन्न खोज्नु आफैमा मूर्खता हो। जित तिम्रै हुन्छ भाइ। जाउँ काका, यो बिहे हुन सक्दैन भनेर भनिदेऊ। बेलामा यो भाइले आँखा खोलिदियो, नत्र जिन्दगीभरि अँध्यारोमा बसेर पिल्सिन पर्थ्यो।
धन्य होस् हजुरहरूको।
म पनि यही अभियानमा छु भाइ। भगवान्ले मान्छेलाई सिर्जना त गर्नुभयो, तर यो जात त्यो जात भनेर छुट्याउनु भएको छैन।
तर हजुर, यो सबै थाहा पाएर पनि मान्छेले मान्छेलाई किन एकअर्कामा भेदभाव गर्छन्?
शिक्षाको कमी भाइ, जब मान्छेमा शिक्षाको कमी हुन्छ नि त्यसले केही पनि गर्न सक्दैन। कुरा बुझ्यौ होइन भाइ?
बुझेँ दाइ।
जाउँ काका।
जाउँ ल, चिन्ता नगर है।
गोदे हजुर,
के भयो महमाली?
त्यो चमेली छ नि चमेली, त्यसको त पल्लो गाउँको केटासँग बिहे हुन लाग्छ अरे नि।
ए हो र?
हजुर हो।
ए जान त घरमा, मुखियावाला भन्दै जा।
हस् हस्।
मलाई फुर्सद छैन।
हस् हस्।
ए, त्यो गर्बेको स्वास्नीले त्यो बाहुनको छोरालाई पानी खाँदैछ होइन?
हो नि दादा हजुर, साला त्यो बाहुनको छोरालाई मैले मारिदिइसकेको थिएँ। बिचमा कोदै आएर बाहुन मारे पाप लाग्छ भन्यो, त्यही भएर छोडिदिएँ दादा हजुर।
त्यो बाहुनको बच्चालाई मार्ने होइन, त्यो गर्बेको श्रीमतीलाई ठिक पार्नु पर्यो।
मुखिया साहब, मुखिया साहब, गाउँमा त अचम्मै भयो नि।
होइन, के भन्छ यो मखमली?
त्यो मानवीरको छोरी चमेली छ नि, त्यसको त बिहे हुने भएछ नि मुखिया साहब। पल्ला गाउँको त्यो रामबहादुरको भतिजो दिलीपेसँग म त्यही कुरा सुनाउनलाई आएको।
जिन्दगीमा पहिलोचोटि त्यो मानेले राम्रो काम गरेछ भनेको मान्छ मरोले।
हो र? मलाई त एकदमै खुसी लाग्यो।
तँलाई चाहिँ के को खुसी मान्नु पर्यो नि?
हुन्छ नि आफ्नो आफ्नै कुरा। बुवा, म मन्दिर गएर आउँछु है।
पर्दैन जान, किन जानु पर्यो मन्दिर?
भगवानको दर्शन गर्न जान लागेको, म आइहाल्छु नि, म गएँ है।
दादा हजुर, यो भतिजीको निको चालो मैले राम्रो देखाएको छैन है, विचार गर्नुहोस्।
जान त पछि पछि निगरानी राख्छ। जा। मखमली, त्यो भोकमली खोइ त कोदे?
खोइ त्यो बारीमा के मिलेन भनेर मिलाउँदै हुनुहुन्थ्यो।
छिटो पठाइदिए यहाँ, जा।
हुन्छ मुखिया साहब, म पठाइदिइहाल्छु।
जदौ हजुर।
जजाउ जजाउ। ल हात थप, यो 2000 राख।
मालिक, हजुरले मलाई यो पैसा के को लागि दिनुभएको? न त मैले हजुरको काम नै गरेको छु, न त हजुरको हात हतियार नै अर्जापेको छु।
एउटा खुसीको उपलक्ष्यमा दिएको, खुरुक्क राख। बिहे चाहिँ धुमधामसँग गर। र सुन, अरू पैसा चाहिए पनि मलाई भन। यो गाउँमा मेरो चेलीको बिहे हुन लागेको छ, मैले सहयोग नगरे कसले गर्छ? तैँले तेरो छोरीको बिहे गर्न लागेको रहेछस् नि, त्यसकै खुसीमा तँलाई मैले त्यो बकस दिएको।
जदौ मालिक।
जजाउ जजाउ जाऊ।
ल बिहे चाहिँ धुमधामसँग गर्न है।
तपाईँहरू त फेरि यहाँ आउनुभएछ, भोलि खबर गर्छु भन्नुभएको थियो। मबाट केही कमी कमजोरी भयो क्या हजुर?
कमजोरी तपाईँबाट होइन, कमजोरी हामीबाट चाहिँ भएको रहेछ।
मैले अलिक कुरा बुझिनँ नि हजुर।
कुरा प्रष्ट छ, मैले बिहे गर्ने केटीसँग कुरा गर्नुपर्ने अघि भुलेछु, अहिले आएर कुरा गरेको कुरा प्रष्ट भयो।
अनि हजुर कहिले बिहे गर्ने त?
बिहे अहिले नगर्ने, किनकि बिहे भन्ने कुरो दुवैको राजी खुसीले गर्ने हो।
जबरजस्ती बिहे गर्दा बिहे दिएको हुँदैन। तसर्थ अहिलेलाई बिहे क्यान्सल भयो।
यो उमेरमा बिहा नगरेर कहिले गर्थेस्?
काका, उनलाई पिटेर थर्काएर केही हुँदैन। सबैभन्दा मुख्य कुरो केटाकेटीको मन मिल्नु पर्यो। अनि अर्को कुरा, आफ्नो खुट्टामा आफै उभिनुपर्छ। उनी जब आफ्नो खुट्टामा उभिन सक्छिन् त्यसपछि म आफै हजुरलाई आएर भन्छु। जबरजस्ती बिहेलाई कानुनले पनि मान्यता दिँदैन हजुर। अहिलेलाई यति बुझ्नुहोस्। जाउँ काका।
जाउँ।
मेरो कर्म कस्तो खोटी रहेछ, मेरो कर्म।
बा बा बा
नभन मलाई बा, आजदेखि तेरो बाउ सधैँको लागि मर्यो।
बा, त्यसो नभन न। म तिम्रो खुसीको लागि त्यही मास्टरसँग बिहे गर्न चाहन्छु। बा, बोलाउन त्यो मास्टरलाई बोलाऊ। तर तिमीलाई म यस्तो हालतमा देख्न सक्दिनँ बा। म जिन्दगीभर रोइ रोइ भए पनि तिमीलाई खुसी भएको देख्न चाहन्छु बा।
छोरी, तैँले यो के बिजोग देखाएको? म तेरो खुसी देख्न चाहन्छु छोरी, तेरो खुसी देख्न चाहन्छु।
भगवान, मान्छेहरू भन्ने गर्थे भगवान छैन भनेर, तर मलाई विश्वास भएको छ आज भगवान हुनुहुन्न रहेछ। आज मलाई विश्वास भएको छ भगवान हुनुहुन्छ।
मलाई पनि त्यस्तै लाग्थ्यो भगवान हुनुहुन्न भनेर, तर आज प्रमाणित भयो भगवान हुनुहुन्छ।
म मेरो मायालु पाउने भएर भन्दैछु,
म पनि त मेरो मन बुझ्ने प्रेमी पाउने भएर भन्दैछु।
म उसलाई मात्रै माया गर्छु।
म तिमीलाई मात्रै माया गर्छु। उसले त अर्कैसँग बिहे गर्ने निदो गरिसके त।
उसले अरूसँग निदो गरी त के भयो त? मैले त उहीसँग बिहे गर्ने हो।
त्यो तिम्रो भ्रम मात्रै हो। उसँग तिम्रो जातको कारणले गर्दा बिहे नै हुँदैन। हेर मधु, मसँग बिहे गर्यो भने यो गाउँमा सान मान ऐसो आराम सबै हुन्छ
सिस्नो र खोले खाएर निदाउन सजिलो हुन्छ, तर गाउँलाई दुःख दिने सामन्तीको ज्वाइँ बन्नु छैन मलाई। चमेली मेरो आधा अङ्ग हो, बुझ्यौ?
भनेर मात्र हुँदैन मधु, यसलाई व्यवहारमा उतार्न धेरै गाह्रो छ। मैले भनेको मान, खुरुक्क मसँग बिहे गर के।
म मेरो बाटोमा हिँडिरहेको मान्छेलाई किन तिमी कुबाटोमा हिँड्ने बनाउँछौ? हँ,
कुबाटोमा त तिमी आफै जाँदैछौ, तल्लो जात पानी नचल्ने, छि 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 त्यस्तो केटी।
के भन्यौ रे? फेरि एकपल्ट भन त।
तल्लो जात पानी नचल्ने आनन्द चलाउने कि छोरी भनेको।
को तल्लो जात? हँ, को तल्लो जात? तिमी जस्तो पढे लेखेको मान्छेले पनि यो कुरा गर्यौ नि, तिमी हौ तल्लो जात त। आज भोलिको जमानामा पनि यस्तो सोच राख्ने तिम्रो सोच नचल्ने हो बरु, बुझ्यौ? आरनमा अर्जापेको हतियारले काटेको खाँदा चाहिँ शुद्ध हुने, अनि आरन चलाउनेको छोरी भनेर हेप्छौ। धिक्कार छ तिम्रो सोच अनि विचारलाई। हुन त तिमीहरू राक्षसको खलक नै पर्यो।
ओइ त पऱ्यो, कसलाई राक्षस भनिस्? हँ? मेरो भतिजीलाई मुखमा जे आयो त्यही भन्छस्, सिद्धे देऊ तँलाई।
हिम्मत छ? हिम्मत छ सिद्धाउने? हिम्मत छ भने सिद्धाउनुहोस्। मैले तपाईँको भतिजीलाई केही गरेको छैन। म आफ्नो बाटो हिँडिरहेको मान्छेलाई बाटोमा कोही काँडा बन्न आउँछ भने त्यो काँडा हटाउनु मेरो कर्तव्य हो। तपाईँको भतिजीलाई प्रेम रोगले सताएछ, एउटा भुस्तीगृह खोजेर पठाइदिनुहोस्, बुझ्नुभयो?
अङ्कल।
नभन मलाई अङ्कल, गल्ती तेरै रहेछ। सब कुरो सुनेको छु मैले। हिँड
जदौ मालिक,
रित्तो गाग्रो देखाएर जताउ, मुख हेर्न मुख साला। होइन,
हस्।
यो मुखिया मर्या बेला त म लोकल भाले ल्याएर काटेर पर पर भुटेर झोल हालेर खान्छु। बेकारमा त्यसै लात्ताले हानेर गए। झन् मुखिया आयो मुखिया जदौ मालिक भनौँ भने त लात्ताले पो हानेर गए।
जदो भन्न परेपछि शिर निभ्राउनु पर्छ, थाहा छैन साले गधा बाजी। अझ हेर्छस्।
सहारा, अबदेखि यो घर छोडेर बाहिर निस्किने होइन, मैले भन्दैछु।
होइन अङ्कल, मैले घर छोडेर बाहिर जाँदा के भयो त?
के भयो होइन, हाम्रो इज्जतमाथि दाग लाग्छ। तँलाई कस्तो खालको केटा चाहिने हो हामीलाई भन्, हामी खोजेर तँलाई बिहा गरिदिन्छु। त्यस्तो अर्काको घरको सिधा उठाउने केटा रोजेर हुन्छ? त्यसमाथि तँलाई त्यसले माया पनि गर्दो रहेनछ। मखमली फुलले मखमली फुललाई नै मन पराउने हो, कुकुर फुललाई होइन।
मलाई कुकुर फुल नै मनपर्छ त के गर्नु म?
चुप, मसँग धेरै नबोल, भित्र जा।
अङ्कल, मेरो पीडा त बुझ्नुहोस्।
बुझ्नु छैन मलाई तेरो पीडा छिडा। ठुल्ठुला महलमा बस्ने मान्छेले ठुल्ठुलै महलको सपना देख्नुपर्छ, झुपडीको होइन।
झुपडीको माया ठुलो महलमा पाइँदैन अङ्कल।
चुप, भित्र जा। दुई चार दिन म यो गाउँ छोडेर के सहरमा गएको थिएँ, घर त पुरै भाँसिसकेको रहेछ।